जय मसीह तथा नमस्ते साथीहरू। आज मलाई कमेन्ट बक्समा एकजना मित्रले निकै गम्भीर र सोच्न बाध्य बनाउने प्रश्न सोध्नु भएको छ। उहाँको कमेन्ट जस्ताको त्यस्तै यस्तो छ: इसाई धर्मका मानिस पूर्वजन्म मान्दैनन्, त्यसो भए बच्चा जन्मिँदा सबै बच्चा राम्रै जन्मिनु पर्ने, किन कोही आँखा अन्धा, कोही अपाङ्ग, कोही हात खुट्टा नभएको जन्मिन्छ? यो के कारणले हो? बाइबलमा सबै पापी भनेको छ कि परमेश्वरले भेदभाव गरेको हो? उत्तर दिनुहोला। उहाँको प्रश्न यस्तो छ। सबैभन्दा पहिले यस्तो महत्त्वपूर्ण प्रश्न राख्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई विश्वास छ यो प्रश्न केवल तपाईँको मात्र होइन, धेरै मानिसहरूको मनमा उठ्ने प्रश्न हो। त्यसैले आज म कुनै आलोचना गर्न होइन, केवल बाइबलले यस विषयमा के सिकाउँछ भन्ने कुरा सरल र सम्मानपूर्वक प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले एउटा कुरा स्पष्ट गरौँ, के बाइबलले पूर्वजन्म मान्छ? उत्तर, यसको एन्सर चाहिँ मान्दैन, मान्दै मान्दैन। हिब्रू 9:27 लेखिएको छ, मानिसको निम्ति एकपटक मर्नु र त्यसपछि न्याय हुनु निश्चित गरिएको छ। यसको अर्थ मानिसले यो संसारमा केवल एकपटक मात्र जीवन पाउँछ, त्यसपछि न्याय हुन्छ। त्यसैले कुनै बच्चा जन्मिँदै अन्धो, अपाङ्ग वा कुनै शारीरिक समस्यासहित जन्मिनु उसको कुनै पूर्वजन्मको कर्मको फल होइन, कर्मको सजाय हो भन्ने बाइबलले शिक्षा दिँदै दिँदैन। अब अर्को प्रश्न आउँछ, यदि पूर्वजन्म नै छैन भने किन कोही बच्चा हेल्दी जन्मिन्छ र कोही बच्चा जन्मजात शारीरिक समस्यासहित जन्मिन्छन्? के परमेश्वरले भेदभाव गर्नुभएको हो? यही प्रश्न आजभन्दा करिब 2000 वर्ष अघि येशूका चेलाहरूले पनि सोधेका थिए। उहाँहरूले जन्मैदेखि अन्ध भएको एक मानिसलाई देखेर येशूलाई भने, रब्बी गुरु, यो मानिस जन्मैदेखि अन्ध हुनुमा यसको पाप थियो, यसको आफ्नै कि यसका आमा बुवाको? यूहन्ना 9:2 लेखिएको छ। अनि येशूले जवाफ दिनुभयो, न त यसले पाप गरेको हो, न त यसका आमा बुवाले, तर परमेश्वरका कामहरू यसमा प्रकट हुनलाई यस्तो भएको हो। यूहन्ना 9:3 लेखिएको छ। ध्यान दिनुहोस्, येशूले उहाँलाई पापको सजाय भन्नु भएन, उहाँले परमेश्वरले भेदभाव गर्नुभयो पनि भन्नु भएन। अब यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। मानव एउटा विश्व प्रसिद्ध कम्पनीले एकदमै राम्रो खालको एउटा एकदमै उत्कृष्ट कुनै पनि खोट नभएको मोबाइल बनायो। त्यसको स्क्रिन, ब्याट्री, क्यामेरा सबै सिस्टमहरू पूर्ण रूपमा पर्फेक्ट थिए, एकदम पर्फेक्ट थियो। तर त्यो मोबाइल किनिसकेपछि मोबाइल युजरले, मोबाइलको प्रयोगकर्ताले त्यसको लापरवाहीले गर्दा भुइँमा खस्यो, स्क्रिन फुट्यो, भित्रका केही पार्ट पूर्जाहरू बिग्रिए, सफ्टवेयरहरू गयो, मोबाइल पहिले जस्तो राम्रोसँग चल्न छोड्यो। अब मलाई भन्नुहोस्, मोबाइल बिग्रिनुमा कम्पनीको दोष हो कि मोबाइल भुइँमा खसेको रिजल्ट हो? पक्कै पनि कम्पनीको दोष होइन। कम्पनीले त सुरुमा राम्रो र पर्फेक्ट मोबाइल नै बनाएको थियो, समस्या पछि आएको क्षतिका कारण भयो। ठिक यही कुरा बाइबलले संसारको बारेमा बताउँछ, यही कुरा संसारको बारेमा सिकाउँछ। उत्पत्तिको पुस्तकमा लेखेको छ कि परमेश्वरले संसार र मानिसलाई धेरै असल बनाएर सृष्टि गर्नुभयो। तर जब आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप गरे, त्यसपछि पाप संसारमा प्रवेश गर्यो। त्यससँगै दुःख, रोग, मृत्यु र सृष्टिको पतन पनि आयो। आज हामीले देख्ने जन्मजात शारीरिक कमजोरी, रोग, पीडा र मृत्युहरू परमेश्वरले कसैलाई घृणा गरेर वा भेदभाव गरेर दिनुभएको होइन। यी हामी बाँचिरहेको पतित संसारका वास्तविकताहरू हुन्। अब अर्को प्रश्न, बाइबलले सबै पापी हुन् किन भन्छ? रोमी 3:23 लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। यसको अर्थ कुनै नवजात शिशुले जन्मिने बित्तिकै अपराध गरिसकेको हुन्छ भन्ने होइन। यसले भन्न खोजेको कुरा के हो भने आदमको पतनपछि सम्पूर्ण मानव जाति पापी स्वभाव भएको संसारमा जन्मिएको छ। त्यसैले हामी सबैलाई परमेश्वरको अनुग्रह, क्षमा र उद्धारको आवश्यक छ। अन्त्यमा एउटा कुरा मनन गरौँ, यदि परमेश्वरले साँच्चै भेदभाव गर्नुहुन्थ्यो भने येशू किन अन्धा, लङ्गडा, बिरामी, गरिब र समाजले तिरस्कृत गरेका मानिसहरूको बीचमा जानुहुन्थ्यो? उहाँले किन तिनीहरूलाई छोएर निको पार्नुभयो? किन उनीहरूलाई प्रेम गर्नुभयो? किनभने परमेश्वरको प्रेम मानिसको शरीर हेरेर होइन, हृदय हेरेर हुन्छ। त्यसैले बाइबलको परमेश्वर भेदभाव गर्ने परमेश्वर होइन, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। शारीरिक रूपमा कोही जस्तोसुकै जन्मिएको होस्, उहाँको नजरमा हरेक मानिस अमूल्य, सम्मानयोग्य र प्रेमको योग्य छ। आशा छ बाइबलको दृष्टिकोणबाट दिएको यो उत्तरले तपाईँको प्रश्नलाई केही हदसम्म स्पष्ट बनाएको होला। यदि अझै पनि कुनै जिज्ञासा छ भने सम्मानपूर्वक सोध्न सक्नुहुन्छ। हामी सबै मिलेर सत्यको खोजी, नम्रता र आदर गर्नुपर्छ। धन्यवाद। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त आशिष् दिनुभएको होस्। आमेन।